तपाई हाम्रो जीवनमा नै हामीले विभिन्न किसिमका आकृति, संकेत र चिन्हहरू बोकेर हिँडेका हुन्छौँ र त्यो विषयमा हामीलाई जानकारी हुँदैन। कुन खालको चिन्ह, आकृति र संकेतले हामीलाई कस्तो कुरालाई इन्डिकेट गरिरहेको छ, कस्तो खालको चिन्ह भएको मान्छेहरू चाहिँ विशेष भाग्यमानी हुन सक्छन्, तकदिर बलियो लिएर आएका हुन्छन्, धन सम्पत्ति प्रेमको मामुलोमा विलासी जीवन जिउनको लागि सक्षम हुने गर्दछन् र आफ्नो जीवनकालमा पैसै पैसा र धन सम्पत्ति ऐस आरामको एउटा पूर्ण भौतिक जीवन जिउन सफल हुने गर्दछन्। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिले भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले ज्योतिष एवं वास्तुसँग सम्बन्धित, सामुद्रिक शास्त्र र न्युमरोलोजीसँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर बिस्तारै प्रेजेन्ट हुने नै छौँ। यो भिडियोमा हजुरले जानकारी लिनुहुनेछ हाम्रो शरीरमा रहेका विभिन्न चिन्हहरूमध्येमा कोठी भन्ने खालको एउटा चिज रहेको छ, जुन एउटा चिन्ह रहेको हुन्छ, एउटा कालो कालो खालको हुन्छ, रातो पनि हुन्छ, तिल कोठी हुन्छ, सानो कोठी, ठुलो कोठी, विभिन्न तरिकाबाट एक्सप्लेन गर्ने गरेको छ। कुनै कोठीहरू हुन्छन् जन्मजातै निस्केका कोठीहरू भने कुनै कोठीहरू पछि गएर पलाउने हुन्छन् र कोठीले कुन कुरालाई इन्डिकेट गर्न खोजेको हो भन्ने विषयमा मैले यो भिडियोमा हजुरलाई जानकारी दिनेछु। यस भिडियोमा हजुरले जान्नुहुनेछ व्यक्तिको जीवनमा यस्तो अङ्गहरू जुन अङ्गमा कोठी हुँदाखेरि हजुरलाई धनी हुनबाट कसैले रोक्न सक्दैन। जीवनमा भौतिक सुख सुविधा, ऐस आराम, मोज मस्ती आदि इत्यादि लग्जरी र एउटा ल्याभिस लाइफ जीवनको लागि शरीरको कुन अङ्गमा कोठी भयो भनेदेखि राम्रो हुन्छ भन्ने विषयमा जान्नुहुनेछ र कोठीलाई हेरेर कोठीको आधारमा नै हजुरले कहाँ गएर उन्नति गर्नुहुनेछ र कुन क्षेत्रबाट हजुरको जीवनमा उन्नति, प्रगति र काम कमाइमा सफल हुनुहुनेछ, सफल हुनेछ र सक्षम हुनुहुनेछ भन्ने विषयमा यो भिडियोमा जान्नुहुनेछ। सबैभन्दा पहिलो स्थान रहेको छ हातमा कोठी हुनु आवश्यक छ। हजुरको हत्केला, हजुरको दाहिने हातको हत्केलाको बिच भागमा यदि कोठी छ भने हजुरलाई धन सम्पत्ति कमाउनुबाट कसैले रोक्न सक्दैन। अझ विशेष गरी भनौँ भनेदेखि हजुरले मुठी च्याप्प गर्दाखेरि हजुरको कोठी बिचमा छ र हजुरले च्याप्प हात त यसरी गर्दाखेरि हातभित्र हजुरको कोठी हराउँछ अथवा अटाउँछ, बाहिर निस्किँदैन भनेदेखि हजुर विशेष भाग्यमानी हुनुहुन्छ। यो बिचको पार्टमा, यो बिचको भागमा यसरी मुठी बटार्दाखेरि बाहिर निस्किनु भएन, यो अवस्थामा छ भनेदेखि हजुर धनी हुनुबाट धनको सह हुन्छ हजुरसँग र हजुरलाई चाहिएको बखतमा पैसा आउने र हजुरले एउटा धन सम्पत्तिको सङ्ग्रह गर्न सक्नुहुनेछ भन्ने कुरा सामुद्रिक शास्त्रले बताएको छ। र यसरी हात बटार्दाखेरि हजुरको जो मुठी पार्दाखेरि यदि मुठीभन्दा बाहिर हजुरको कोठी छ भने हजुरको धन सम्पत्तिहरू अरूले चलाउने चान्स हुन्छ। हजुरसँग पैसा भएर पनि सह नहुने स्थिति हुन्छ, हातबाट पैसाहरू पटक पटक बाहिर गइरहेको हुन्छ। हजुरको हातको पछाडिपट्टि छ भने, टुप्पामा छ भने, मुठी बटार्दा मुठीभित्र छिर्दैन भने यो अवस्थामा हजुरको धन सम्पत्तिहरू सञ्चय गर्न हजुरलाई अधिक कठिन हुने हुन्छ। दोस्रो नम्बरमा रहेको छ दायाँ गालाको बिचमा रहेको कोठी। यदि हजुरको अनुहारमा दाहिने गालाको बिच भागमा यदि कोठी छ भने हजुर पनि जीवनमा धनी हुनुहुनेछ, धन सम्पत्तिको सह हुनेछ, जोहो हुनेछ, हजुरलाई लक्किली पैसाहरू आउनेछ, धन सम्पत्तिको एउटा किसिमको सङ्ग्रह हुनेछ र ल्याभिस जिन्दगी हजुरले घर, मोटर गाडीको सुख सुविधाहरू भोग्न पाउनुहुनेछ। भौतिक सुख भोग विलासका कुराहरू हजुरले प्राप्त गर्नुहुनेछ र जीवनमा एउटा धनी भएर धन सम्पत्तिको सह भएर हजुरको जिन्दगी बित्ने हुन्छ। गालाको कोठीले हजुरलाई प्रेम र आकर्षण पनि धेरै दिने हुन्छ। हजुरको भौतिक जीवन अन्तर्गतमा प्रेम जीवन पनि सुखद बित्ने हुन्छ र सामाजिक पद प्रतिष्ठाको लागि पनि हजुर भागीदार हुनुहुन्छ। हजुरले प्रयत्न गरेको खण्डमा सामाजिक पद प्रतिष्ठा पनि हजुरले सजिलैसँग धारण गर्न सक्नुहुनेछ र सामाजिक व्यक्तित्व बनेर बाँच्न सक्नुहुनेछ। तेस्रो कोठी रहेको छ कानमा। यदि हजुरको कानको साइज सामान्यभन्दा अलिकति ठुलो छ र कानमा दुई चारवटा भुत्ला पनि छन्, रौँ पनि छन् र हजुरको चाहिँ कानको माथिपट्टि साइडमा कोठी छ र कोठीमा सकिभर हजुरको कानको कोठीमा अलिकति रौँ पनि छ भनेदेखि हजुरसँग सामाजिक पद प्रतिष्ठा, मूल्य मान्यता हजुरसँग ज्यादा हुन्छ। हजुर विद्वान मान्छे मध्येमा गनिनुहुन्छ, हजुरको विद्वत्ता राम्रो हुन्छ, हजुरको आयु पनि एकदमै राम्रो हुन्छ र हजुरले एउटा सामाजिक पद प्रतिष्ठा धारण गरेर एउटा भौतिक सुखपूर्ण जीवन जिउनको लागि सक्षम हुनुहुनेछ। हजुरको ज्ञानको कदर हुनेछ। चौतर्फी रूपमा हजुरको पपुल्यारिटी अथवा हजुरको नेम एन्ड फेमको ज्ञान हुनेछ, जुन कुराले हजुरलाई भौतिक सुख सुविधाको समेत प्राप्त गर्ने भन्ने खालको कुरालाई इन्डिकेट गर्छ। कान सानो छ, कानको तलपट्टि कोठी छ भनेदेखि यो चिज लागू नहोला। कान अलिकति साइजमा ठुलो छ, कानको माथिपट्टि कोठी छ र विचार गर्नुहोला कोठीको छेउछाउमा रौँ पनि छ भने यो हजुरको लागि विशेष फलदायी रहनेछ। धनी हुने कोठीहरूमध्येमा चौथो कोठी रहेको छ हजुरको कुइनामा। हजुरको दाहिने हात र दाहिने हातको यो कुइनाको आसपासमा, पाखुरामा, यो भागमा र ठ्याक्कै कुइनामा नै, विशेष गरेर कुइनामा नै कोठी छ भने हजुरले आफ्नो सङ्घर्ष, प्रयत्न, दुःख, कष्ट, मेहनत, हैरानी र परेशानीद्वारा धन सम्पत्तिहरू प्राप्त गर्नुहुनेछ।
सङ्घर्षशील हुनुहुनेछ, हजुर प्रयत्नशील हुनुहुनेछ र आफ्नो जीवनमा गरेको दुःख कष्ट मेहनत र सङ्घर्षबाट नै हजुरले धन सम्पत्ति आर्जन गर्नुहुनेछ, जुन कुराले गर्दा आफ्नो जीवनलाई हजुरले एउटा सेफ साइडमा ल्यान्ड गर्नुहुनेछ। भौतिक सुख सुविधा ऐस आरामको कुराहरू बाँकी जीवनहरूमा हजुरले जिउन पाउनुहुनेछ, भोग्न पाउनुहुनेछ। पाँचौँ कोठी रहेको छ छातीको दायाँ भागमा। छातीको दायाँ भागमा यदि रातो कोठी छ भने हजुरलाई धन सम्पत्ति कमाउनुबाट कसैले रोक्न सक्दैन। लडी लडी आउँछ, सोसल मिडियाबाट, सोसल साइटबाट, इन्टरनेटबाट अथवा कुनै पनि हजुरले भर्चुअल कुराहरूबाट धन सम्पत्ति कमाउन सक्नुहुनेछ। धन सम्पत्तिको सह हुनेछ। कालो कोठीको कुरा गरिनँ फेरि मैले यहाँ। कालो कोठी छ भनेदेखि त्यसले हजुरलाई अरू फल दिन सक्छ। यदि रातो कोठी छ र हजुरको दायाँ छातीमा कोठी छ भने हजुरको प्रेम सम्बन्ध पनि राम्रो हुन्छ, पति पत्नीसँगको दाम्पत्य जीवन पनि राम्रो हुन्छ, रोमान्टिक रिलेसनसिप राम्रो हुन्छ र एउटा ल्याभिस जिन्दगी जिउनको लागि घर, मोटर गाडी, देश र दुनियाँ भ्रमणदेखि लिएर गएर विदेश आवत जावत गर्नलाई हजुरलाई कसैले रोक्न सक्दैन। यो कोठी शुभ फलदायी दिनेछ। छैटौँ कोठी रहेको छ नाकमा रहेको कोठी। नाकमा हजुरको नाकको देब्रेपट्टि साइडमा कोठी छ, ठुलो हुनु हुँदैन है, सानो कोठी। हजुरको नाक हल्का हल्का घुमेको सुँगाको हुन्छ नि, सुगाको चुच्चो जस्तो हल्का नाक मोडेको छ र त्यो अवस्थामा हजुरको नाकको देब्रेपट्टि साइडमा कोठी छ भने यो अवस्थामा पनि हजुरलाई धनी हुनबाट कसैले रोक्न सक्दैन। भौतिक सुख सुविधा ऐस आराम हजुरले प्राप्त गर्नुहुनेछ, सोसियल प्रोफाइल प्राप्त गर्नुहुनेछ। समाजमा हजुरको इज्जत मान सम्मान छुट्टै किसिमको हुन्छ, हजुरको सम्बन्ध छुट्टै खालको हुन्छ, हजुरको पिआर पब्लिक रिलेसनसिप एकदमै राम्रो हुन्छ। हजुरको जीवनमा यात्रा धेरै हुन्छ, देश विदेशको यात्राहरू ज्यादा हुने हुनेछ र यो अवस्थामा नै हजुरले विभिन्न ठाउँमा सम्पर्क गरेर आफ्नो जीवनमा धन सम्पत्ति आर्जन गरेर एउटा विलासीपूर्ण जीवन जिउनको लागि सक्षम हुनुहुनेछ र हजुरको जता गयो त्यतै हजुरको एउटा किसिमको मर्यादा फैलिने हुन्छ र जहाँ गयो त्यहीँ हजुरले मान सम्मान प्राप्त गर्नुहुनेछ, इज्जत प्राप्त गर्नुहुनेछ। सातौँ कोठी रहेको छ तिग्रामा रहेको कोठी। हजुरको जाङ पनि भन्ने गरिएको छ, तिग्रा पनि भन्ने गरिएको छ। तिग्रा भनेको घुँडाभन्दा माथिको पार्ट र कम्मरभन्दा तलको पार्ट। यो ठाउँमा हजुरको यदि कोठी छ भने हजुरले घरदेखि बाहिर बसेर विशेष गरेर विदेशमा गएर हजुरले धन आर्जन गर्नुहुनेछ र भौतिक सुख सुविधा विशेष गरेर हजुरको इन्कम विदेशी पैसाको इन्कम हुनेछ अथवा हजुरले डलरमा कमाउनु हुनेछ अथवा गल्फ नै गए पनि यस्तो मान्छेले विशेष रूपमा चाहिँ धन सम्पत्ति सुख सुविधा आदि इत्यादि प्राप्त गर्न सक्ने र आफ्नो जीवनलाई राम्रोसँग व्यतीत गर्न सक्ने हुन्छ। आठौँ कोठी रहेको छ ढाडको पछाडिपट्टिको पार्टमा बिचमा कोठी छ भने पनि हजुर धेरै मेहनती हुनुहुन्छ, चाहिने भन्दा बढी सङ्घर्षशील हुनुहुन्छ, हजुर वर्कहलिक हुनुहुन्छ, काम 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 भनेर प्रयत्नशील हुने खालको मान्छे हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ र आफ्नो जिम्मेवारीमा रहेर हजुरले पद प्रतिष्ठा धारण गरेर व्यापार व्यवसाय गरेर आफ्नो दुःख कष्टद्वारा हजुरले आफूले आफूलाई कामयाब बनाउनु हुनेछ र धन सम्पत्ति कमाउन सक्षम हुनुहुनेछ, जुन कुराले गर्दा हजुरलाई भौतिक सुख सुविधा ऐस आराम आदि इत्यादि दिनेछ, प्राप्त गर्नुहुनेछ। नवौँ कोठी रहेको छ नाभिको वरिपरि। हजुरको पेटको नाभिको वरिपरि साइडमा कोठी छ भने पनि हजुर धनी हुने सङ्केत हो, जुन कुराले हजुरलाई मिष्टान्न भोजन फेरि फेरि लाउने खालका लुगा लत्ता कपडा र विभिन्न नयाँ लग्जरियस कुराहरूमा सुख सुविधाहरूमा हजुरले भोग विलासहरूमा प्रयोग गर्न पाउनुहुनेछ। हजुरले भौतिक सुख सुविधाका साधनहरू प्रयोग गर्न पाउनुहुनेछ र त्यही अनुसारका लत्ता कपडा लुगा खानपिनका कुराहरू फेरि फेरिकन हजुरले चाहिँ आफ्नो जिन्दगीलाई एउटा सुख शैलको स्थितिमा लान सक्नुहुनेछ र त्यो कुराहरू पाउनुहुनेछ। दशौं कोठी रहेको छ पैतालामा कोठी भएका व्यक्तिहरू। पैतालामा कोठी भएका व्यक्तिहरूलाई पनि धनी हुनबाट कसैले पनि रोक्न सक्दैन। यस्ता व्यक्तिहरू विदेश गएर पैसा कमाउने हुन्छ, घरदेखि टाढा बसेर पैसा कमाउने हुन्छ, इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू गरेर यी व्यक्तिहरू धनी हुने गर्दछन्। डलरमा इन्कम गर्ने अथवा विदेशी पैसा यी व्यक्तिहरूले कमाउने गर्दछन्। र यदि हजुरको खुट्टामा कोठी छ भने हजुर घरदेखि बाहिर बस्नु आवश्यक छ, देशदेखि विदेश जानु आवश्यक छ र आफ्नो घर परिवार र इष्टमित्रबाट टाढा बसेर हजुरले पैसा कमाउनु हुनेछ र हजुरको जीवनमा भौतिक सुख सुविधा आदि इत्यादि प्राप्त गर्नुहुनेछ।